पाल्पा तानसिनमा अहिले यस्तो छ, यो बाटोको अवस्था यस्तो छ, हालत हेर्नु न यो। सो हेलो नमस्ते सबजना, welcome back to our YouTube channel. I hope सबजना सन्चो हुनुहुन्छ होला र म नि सन्चो छु। गाइज अहिले चाहिँ बिहानको 6 बजे छ अनि म चाहिँ आज चाहिँ भ्लग अपलोड गर्छु साँझ चाहिँ, अनि भोलि पनि गर्छु। अनि त्यही हो, हेर्नु होला। अहिले चाहिँ हामी बजार जान लागेको, म र दाइ चाहिँ अब टक्क पारामा अहिले कराउँछ नि यार, कहाँ 8 बज्यो टक्क पारामा। यहाँ हेर्नु न सनराइज त यस्तो बवाल भयो। कोल्ड स्टार्ट। एउटा म सिनेमेटिक सर्ट देखाइदिन्छु गाइजहरू हजुरहरूलाई। गाइजहरू टक्क पारामा म र दाइ चाहिँ पारामा घरबाट चाहिँ अहिले के अरे यहाँ भैरवस्थान आयौँ पूजा गर्न। मसित भ्लगको क्लिप त छ न, तर मैले चाहिँ एडिट गर्न झ्याउ लाएर मैले भ्लगै हालेन के। यहाँ चाहिँ तपाईँहरूले मैले मेरो भ्लगमा नि हेर्नुभयो होला कतिजनाले, मैले चाहिँ यो तपाईँहरूलाई भैरवस्थानको यो रथ निकाल्दाखेरि पनि मैले भ्लग राखेको थिएँ, हजुर कतिजनाले हेर्नुभयो होला। हामी चाहिँ जहिले पनि मन्दिर घुम्दाखेरि चाहिँ दाहिने पारा बनाएर घुम्नुपर्छ है, यस्तो देब्रे चाहिँ घुम्न हुन्न। जहाँ पनि जे गर्दा पनि मन्दिर देखेपछि अब हिँड्दै हुनुहुन्छ भने आफ्नो साइडमा हिँड्दै हुनुहुन्छ भने बरु उता दाहिने पारेर जानु होला, म त त्यही भन्छु हजुरहरूलाई। चिसो छ नि त बिहानमा त लास्टै चिसो छ गाइजहरू, कुरै नगरौँ। धन्न यता त पाहाडतिर त घाम लाग्छ भन्नु न, तराईतिर त बरु गर्मीमा ओभर गर्मी, जाडोमा ओभर जाडो। हामी चाहिँ अब टक्क भोलि चाहिँ भैरवस्थान पनि गइन्छ टक्क पारामा। अनि के भन्छ अरे, एउटा सिनेमेटिक सर्ट पनि यो मन्दिरको बारेमा थाहा छैन तानसेन पाल्पामा हुने मान्छेहरूलाई त लगभगलाई थाहा, अब बाहिरबाट आउने हजुरहरूले अब को कोलाई हजुरहरूलाई सबलाई पनि थाहा होला। त्यही एउटा चाहिँ सिनेमेटिक सर्ट हेरिदिनु न त के छ र, होइन र। ल गाइजहरू टक्क पारामा हामी दर्शन गऱ्यौँ अनि यहाँ फोटो पनि खिच्यौँ, अब थम्बनेल पनि हान्यौँ। अब त्यही हो, अब घरतिर जानुपर्ने हुन्छ, फेरि 9 बजे फेरि उता दिल्लाचौर जानुपर्छ क्या, त्यो पनि छ। भोलि चाहिँ भैरवस्थानको ब्लग नि आउँछ, सबजनाले हेरिदिनु होला। भोलि चाहिँ म, दाइ, दिदी अनि बेना अनि दिदी, माउलाको दिदी, मेरो आफ्नो दिदी र माउलाको दिदी 4-5 जना भएर चाहिँ हामी जानुपर्ने हुन्छ। भोलि भैरवस्थान जान्छौँ, त्यो भ्लग नि हेर्नु होला हजुरहरूले। त्यही हो, अब हामी यसो त्यहाँ एउटा दुइटा भिडियो गराउँछौँ, त्यसपछि घरतिर जान्छौँ, हजुरलाई देखाउँछु। अनि एउटा चाहिँ अहिले मैले हजुर बाटोमा जाँदा एउटा चिज देखाउँछु, त्यो बाटोको बारेमा हो। अनि त्यो मैले चाहिँ टिकटकमा राख्छु, हेर्नु होला अब कति के हुन्छ है त। ल गाइस हामी चाहिँ अब घरतर्फ लाग्यौँ, हामी चाहिँ यहाँ दर्शन गर्न मात्र आएको थियौँ। अनि त्यही हो, यसो फोटो पनि खिच्यौँ, पूजा गऱ्यौँ, दर्शन गऱ्यौँ, चाहिँ फर्किँदैछौँ मर्दै चाहिँ। अनि मलाई चाहिँ अहिले यो एकदम चित्त नबुझेको कुरा चाहिँ मैले यति अगाडि गएर भन्छु हजुरहरूलाई है त। चिसो चिसो छ, साधनमा हिँड्न सकिन्न बिहान साँझमा त, दिउँसोमा चाहिँ हल्का फुल्का घाम लाग्छ, त्यही पनि चिसो त चिसै छ फेरि। आज चाहिँ मैले मसित भ्लग जति पनि छ नि, तर मैले एडिट नगरेर हो। आज बिहान बिहान सब्सक्राइबर पनि भेटाइयो मन्दिरतिर, खुसी लाग्यो। जोस् मैले चाहिँ भ्लग रेगुलर हालेपछि चाहिँ केही न केही हुन्छ जस्तो चाहिँ लाग्छ मलाई, तर मैले चाहिँ अब नहालेरै हो, एडिट गर्न झ्याउ लाग्छ। मसित कति छन् यहाँ एडिट गर्नलाई, तर मैले एडिट नगरेर हो। अब म चाहिँ आज चाहिँ बिहानैबाट सुरु गरेर हाल्ने सोचले चाहिँ हो। त्यही हो, अब एकछिन माथि एउटा बाटो छ, त्यहाँ म त्यहाँ देखाउँछु हजुरहरूलाई। टक्क अब त्यसपछि भेटौँला नि त, होइन र के छ र। ल पाल्पा तानसिनमा अहिले हाम्रो यो टुर कति आउनुहुन्छ गाइजहरू। अब हाम्रो यो बाटो हेर्नु न, यहाँ अहिलेको यो बाटो चाहिँ कसले गराउन पर्ने हो, म यो चाहिँ टिकटकमै राख्छु है त। हाम्रो यो सुन्दर पाल्पा तानसेनमा अहिले अवस्था यस्तो छ, यो बाटोको अवस्था यस्तो छ, हेर्नु त। बजेटहरू आउँछ तर कहाँ जान्छ यो बजेटहरू? यस्तो धुलो हामीलाई गाह्रो भयो यहाँ हिँड्न, हेर्नु त यस्तो धुलोमा बिहान बिहानै बाटोको हालत हेर्नु न, यो यस्तो छ बाटोको हालत, के भन्ने अब। अहिले हाम्रो यो घुम्न कति आउनुहुन्छ यहाँ, यो बाटो हेर्नु त, यहाँ हेर्नु त, यो हेर्नु, यो के हो यो बाटो, यो यस्तो देखाम भन्ने चाहिँ कति छ कति यहाँ तानसेनमा चाहिँ। अब मलाई चाहिँ अलि धेरै चित्त नबुझेको ठाउँ चाहिँ यहीँनिर हो के, यहीँनिर। अब यो बाटो धेरै, अब तल यो बाटो सर्टकट हुन्छ, अब यो बाटो आम भने पनि अब यहीँ बाटो सम्झिँदाखेरि यही बाटो आउनु मन लाग्दैन के। अब यहाँ घुम्नलाई हेर्नु कति शान्ति छ, यो हेर्नु न यो ठाउँ, यो भ्यू यस्तो राम्रो छ। अब यो बाटो हेर्नु कस्तो छ, ए बाटो मान्छेहरू यस्तो देखेर नि अर्कोचोटि आउँछ नि त हाम्रो यो अवलोकन, भ्रमण अवलोकन यो तानसेन पाल्पामा आउन्न नि त। अब यहाँ हेर्नु यो घुम्टीमा के गर्ने अब, ठिक छ। अब यो गर्न पर्ने कसले हो, यो चाहिँ अब नामै त नलिगम, यो व्यवस्थापन चाहिँ चाँडै चाहिँ गरिदिउँ है। मैले यो भ्लग मार्फत चाहिँ भन्यो हजुरहरूलाई, चित्त नबुझेको ठाउँ चाहिँ यही हो मलाई, म यो चाहिँ टिकटकमै हाल्छु ल।
म काका कहाँ झर्दै नाच्ने अहिले के भन्न आएको यहाँ? र घर काम त कहिले पनि भ्याइँदैन, हुन्छ है? परेर हुन्छ नाच्ने ठाउँमा गएपछि। अरू काम के इज्जत राख्नु भनेको तिमी नै हौ। भेना भएको बेला जिस्किनु पर्छ कि सधैँ बोली पर्ने भएर बस्छ। जा जा है नाच गा, के बोकेर हिँडेको यो? त्यही भेनालाई खुवाउन भाले बोकेर लिएर आएको छु। ल आउने है जसरी भए मैले घर गएर चित्त परेर आउँछु। हस्।
गाइजहरू त्यहाँ आज चाहिँ हाम्रो यो 4 र 5 गते श्याम राणाको हुने कार्यक्रम थियो नि, आज पनि डान्स अडिसन थियो दुईवटा स्कुलको। त्यहाँ चाहिँ यसो मैले यो डान्स चाहिँ सबै राख्दिनँ किनकि अब यो गीत चाहिँ कपिराइट लाग्छ। अब त्यही हो, हजुरहरूलाई मैले यति क्लिप चाहिँ राखिदिन्छु, त्यहाँ पनि अब हेर्नु होला। त्यसपछि हामी यहाँदेखि राजबन्धु कला केन्द्रबाट चाहिँ सक्यौँ, अब नास्ता खान जान्छौँ अनि घर जान्छौँ। आजको भ्लग फेरि आजै हाल्न हो कि फेरि त्यो पनि हो। चिसो त ओभर चिसो गाइजहरू यार, साँच्चै लास्टै। जहिले पनि कि गाइजहरू जहिले पनि आउँदाखेरि अनि यो घुम्तीमा के अरे यो कपाल काट्ने ठाउँ छ नि हो, त्यहाँनिर चाहिँ ओभर नै ओभर ओभरै जहिले डेली नै भिड हुन्छ यार। ठिक छ, केही छैन, रास्ता आउँछ नि आइयो हामी टक्क पारेर। ल ल ल गाइजहरू, अब हामी चाहिँ नास्ता खान जान्छौँ। नास्ता फेरि कहाँ भन्दाखेरि अब एनी टाइम फेभरेट हाम्रो रिमझिम हो, रिमझिमै हो क्या नाम यार।
ल हुन्छ, लास्टै लास्टै ढिलो आउँछ।
यस्तो हो फेरि त्यहाँको उस पनि ठिक छ नि त फेरि। त्यही हो, अब हामी टक्क पारामा नास्ता खान जान्छौँ। आज धेरै काम भयो यार लास्टै। अब के नै भन्नु छ र, मैले अब रेगुलर हाल्छु भ्लग चाहिँ, अब आजको आजै हाल्छु, अनि भोलिको नि हाल्छु, अनि पर्सि पनि हाल्नु। पर्सि चाहिँ मैले त्यो पर्सिको चाहिँ मैले यो वर्तमानको र यो 84 पूजाको वाला हाल्छु गाइजहरू, किनकि मैले त्यो एडिट चाहिँ गर्न बाँकी छ। अब नाइन मसित सबै छ के। ओहो ल ठिक छ, हामी फेरि यही हो नास्ता खाने टक्क रिमझिमै हो के। ल बडे भैया इधर स्कुटी स्ट्यान्ड करेंगे। अब हामी चाहिँ नास्ता खाने टक्क भेट्ने त्यही त हो। सो गाइज हामी चाहिँ बजार गएर नास्ता खाएर नि अनि सिधै हामी चाहिँ घर आयौँ, अनि अहिले चाहिँ खाना पनि खायौँ। अब चाहिँ सुत्ने बेला भयो, अब हामी चाहिँ सुत्छौँ। अनि मैले चाहिँ यो भ्लग चाहिँ अहिले हाल्न हो, त्यही हो। अब चिसो चिसो छ, सबजना न्यानो भएर बस्नु होला। त्यही हो, यो भ्लग चाहिँ मैले यतितिर इन्ड गर्छु। सबजनाले मन पराइदिनु भयो भ्लग, यस्तै गरी आगामी दिनहरूमा पनि मेरो भ्लग हेरिदिनु होला। Thank you so much for watching this video. Hope सबजनाले मन पराइदिनु भयो होला। एउटा लाइक, सेयर, सब्सक्राइब, अनि सब्सक्राइब गरेकोले अनि त्यो बेल आइकनलाई चाहिँ अलमा राखिदिनु होला, अनि कमेन्ट पनि छोडिदिनु होला है त। आजलाई भ्लग चाहिँ मैले यति इन्ड गर्छु। Bye bye everyone.